फर्सी नेटवर्क हेर्न कै लागी।
लौडे दाइले बिदा लियो सानो रेलमा चढेर, कन्ची नानी रुन्छिन् पिचकारी छोडेर। तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। लौरेनीहरू बिक्छन् साडीले, अहिलेका केटीहरू बिक्छन् घरबारीले, तर यो जोगिन्दर पानवाला अहिलेसम्म बिक्न सकेन मा कसम जुङ्गा र दारीले। हजुर
यो कुन ठाउँ पर्यो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
यो जुत्ताको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले।
के खाएर बाँच्छ यो?
हे, यो महिनाको 60,000को पानी खान्छ, दुध खाँदैन हजुर। कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर। चुनाव अगाडि त यत्रो यत्रो भ्यागुतो खान्थ्यो, अहिले त दुईटा किरो खान्छ सुत्छ, दुईटा किरो खान्छ सुत्छ हजुर। यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट ल्याइसक्यो होला यो?
सर्लाहीबाट समातेको राजेन्द्र महतो प्रजातिको सर्प छ हजुर।
हो र भने?
यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर, सिर्फ दाल भात तरकारीको लागि हजुर।
फर्सी नेटवर्क हेर्न कै लागी।
मुलासाग सुरेन्द्र केसी र जोगिन्दर बोले प्रणामजी। हिमालय टेलिभिजनको चर्चित कार्यक्रम प्रस्तुता जोगिन्दर शिवशङ्कर रिजाल र मुलासाग सुरेन्द्र केसीलाई एकचोटि तपाईँहरूको जोरदार ताली र हल्लाको साथमा स्वागत गरौँ। तपाईँको हल्ला यसकारण चाहिन्छ कि देशभरिबाट नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका दर्शकहरूलाई जिउँदा मान्छे छन् भन्ने पनि थाहा हुनुपर्छ क्या। कार्यक्रम बानेश्वरमा हुँदैछ, पशुपतिमा होइन भन्ने त थाहा हुनु पर्यो नि त तिनीहरूलाई पनि। त्यसैले गर्दाखेरि वर्ल्ड लिङ्कलाई पनि धन्यवाद। वर्ल्ड लिङ्क, वर्ल्ड भनेको संसारलाई लिङ्क गराउने भनेको जोड्ने, वर्ल्ड लिङ्क संसार जडान गर्ने वर्ल्ड लिङ्कलाई धन्यवाद, जसले आज वाइफाई, फ्री वाइफाई प्रोभाइड गर्नुभएको छ। ताली बजिसक्यो सरकारहरू कि तलैबाट कराउने हो त?
नमस्कार हजुर, नमस्कार। लौडे दाइले बिदा लियो सानो रेलमा चढेर, कन्ची नानी रुन्छिन् पिचकारी छोडेर। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो। तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। तर तिमीले यस्तो टाइट प्यान्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला जस्तो लाग्यो। लौरेनीहरू बिक्छन् साडीले, लौरेनीहरू बिक्छन् साडीले, अहिलेका केटीहरू बिक्छन् घरबारीले, तर यो जोगिन्दर पानवाला अहिलेसम्म बिक्न सकेन मा कसम जुङ्गा र दारीले हजुर। हजुर हजुरहरूलाई ह्याप्पी होली, पहाडमा आज तराईमा भोलि।
कसले भने? हेलो,
ह्याप्पी होली हजुर। ल हजुर, आज यो जोगिन्दर पानवाला सर्प नचाउन आएको छ सर्प हजुर। ल हजुर, तपाईँहरू पनि यो सर्प नाचेको हेर्न आउनुहुन्छ भने आउनुहोस् हजुर। विभिन्न थरीको सर्प छ हजुर, कोही हुनुहुन्छ? ल आउनुहोस् हजुर, सर्प नचाएको हेर्न हजुर।
ए दाइ, यो कुन ठाउँ पर्यो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
यो बाटो कहाँ जान्छ भनेर सोधे क्या।
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो यहाँबाट यो माइती घर पुग्न कति समय लाग्छ?
बौला कुकुरले लखोट्यो भने 3 मिनट, आफ्नै तरिकाले जानुभयो भने 10 मिनट लाग्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार,
के हजुरको शुभ नाम हजुर?
मेरो नाम राय साग,
हजुर रायको साग। अनि बाउको नाम?
मुला साग।
मुलाको साग।
अनि
मुलाको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
राय साग मनपर्छ भने अब म जान्थेँ नि।
साले
ए होइन होइन होइन, ए नयाँ जुत्ता लाएर रहेछ, खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ, जुत्ता राम्रो लाएर रहेछ ल, यो जुत्ताको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले। कस्तो कति हाले भन्छ यार।
के खालको के हो
हामी सपेरा हजुर, सर्प नचाउने मान्छे। हेर्नुहोस् यहाँ सर्प हजुर।
सर्प रे?
हजुर नछुनुहोस्।
अब ए हो त रहेछ यार सर्प। ओइ यो कुन जातिको सर्प यो?
हजुर यो हजुर, यो केपी शर्मा ओली प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर अरे बाप रे बाप, यसलाई दमकबाट समातेर ल्याएको अहिले बलुवाटारमा बस्छ हजुर।
अनि के खाएर बाँच्छ यो?
हे, यो महिनाको 60,000को पानी खान्छ, दुध खाँदैन हजुर।
त्यस्तो सर्प यो?
तर यसको विशेषता हजुर, खालि जिब्रो मात्रै भ्ल्याट भ्ल्याट जिब्रो निकाल्छ, काम तातो भुत्रो केही गर्दैन हजुर।
अचम्म। अनि ए यो अर्को सर्प नि, यो कुन सर्प यो?
हट, यो त प्रचण्ड प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर हजुर। अरे बापरे, यो सर्पलाई समात्न यति दुख गर्नु पर्यो, कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
हो र भने अनि बस्न चाहिँ कहाँ बस्छ यो सर्प?
हजुर। बस्न त अहिले टोकरीमा बस्या छ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
ए यो सर्प नि यो अर्को हेर्दै टोक्ला जस्तो छ नि,
हे, यो टोकुला जस्तो गर्ने। हे, यो शेरबहादुर देउवा प्रजातिको सर्प छ हजुर।
एकदम रिसाएर हेरिरहेको छ टोक्ला जस्तो गरेर।
यसले टोके पनि बिख लाग्दैन हजुर अब।
हो र भने
तर चुनाव अगाडि यसले टोके धेरैलाई डस्यो हजुर।
को कोलाई डस्यो?
प्रधान न्यायाधीशलाई डस्यो, तपाईँको प्रहरी महानिरीक्षकलाई डस्यो, तर अब चाहिँ यसको बिख लाग्दैन हजुर।
ए ठिक। अनि यतापट्टिको नि यो?
यो मरेको सर्प भन्नुभयो, यो मरेको सर्प होइन हजुर, कमजोर भएको सर्प, रामचन्द्र पौडेल प्रजातिको सर्प छ हजुर।
मर्या मर्या के भए हो र भने के खान्छ यसले?
ए के गर्ने हजुर, के खानु हजुर? चुनाव अगाडि त यत्रो यत्रो भ्यागुतो खान्थ्यो, अहिले त दुईटा किरो खान्छ सुत्छ, दुईटा किरो खान्छ सुत्छ हजुर।
अनि ल ए टाउको उठाइरहेको छ मर्ला मर्ला जस्तो, यो नि यो अर्को नि
ए यो बाबुराम भट्टराई प्रजातिको सर्प छ हजुर, यसलाई गोर्खाबाट लिएर आएको हजुर।
हो र भने अनि यसका कोही छैनन् कि क्या
नेपाल अधिराजीभरि खोजेको जम्मा एउटा यही मात्र रहेछ हजुर। तर मलाई लाग्छ धेरै दिन यो बाँच्ला जस्तो छैन हजुर।
हो? हो हो ए यो छुट्टै राखे नि यो यतापट्टिको
यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट ल्याइसक्यो होला यो?
सर्लाहीबाट समातेको राजेन्द्र महतो प्रजातिको सर्प छ हजुर।
हो र भने यसलाई छुट्टै किन राखे त यता?
यसको ठाउँमा एउटा सिके राउत पनि बसिएको छ, यो झन् डेन्जर छ हजुर।
हो र
ए बहुत डेन्जर छ, यसलाई नसमात्नुहोस् हजुर, यसलाई नछुनुहोस्।
हो र भने के गर्छ के यसले?
अरे बापरे, खालि घटना घटाउँछ हजुर। कहिले फतेपुर घटना, कहिले जनकपुर घटना, कहिले टिकापुर घटना, कहिले भक्तपुर घटना, खालि पुरैपुर घटना घटाउँछ यार, बडा डेन्जर छ हजुर।
हो हो। अनि छुट्टै राखेको कारण चाहिँ के
अरे हजुर, यो भन्छ हामी सेतो सर्पसँग बस्दिनँ, हामी छुट्टै बस्छु भनेर छुट्टै राख्दैछु यसलाई।
हो? ए
दाइ खालि तपाईँ मात्रै, तपाईँ चाहिँ के काम गर्नुहुन्छ यार?
अब म के गर्ने भने म अब मेरो धेरै काम भन्यो भने यहाँ धेरै समय लाग्छ है। त चाहिँ यो सर्प नचाहेर के किन यो सर्प नचाहेर बसिरहेको त? अरू काम नगरिकन यो सर्प नचाहेर किन बसिरहेको?
सर्प हामीले किन नचाएको थाहा छ?
किन?
यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर, सिर्फ दाल भात तरकारीको लागि हजुर।
दाल भात तरकारी भने त्यो हरिवंश आचार्य दाई, मदन कृष्ण दाई, किरण केसी दाई, सुदन केसीको निर्देशनको त्यो चलचित्रको नाम ल्याए तैँले?
हो त्यही चलचित्र हजुर, यही वैशाख 20 गते मोह संसारको किरण केसीको दाल भात तरकारी।
अनि त्योभन्दा अगाडिको मितिमा चल्छ भने त्यो 20 गते सर्यो अहिले फेरि।
हजुर हजुर हजुर, 20 गते हजुर।
ए 20 गते
हामीले त हाम्रो मामा माजु कका काकी फुपू फुपाजु सबलाई अग्रिम टिकट बुकिङ गरिसकेको छु हजुर।
हो र भने
ए फुलमतिया रूपमतिया सबलाई हामीले एकैचोटि 20 गते हजुर,
म मात्रै पछि परिछु। कति गते रे दाल भात तरकारी?
यही वैशाख 20 गते हजुर।
ल म टिकट बुक गर्नु गइहालेँ है त।
दाल भात तरकारी, दाल भात तरकारी।
ल ल ल।
दाल भात तरकारी, दाल भात तरकारी। आवाज पनि कति चर्को होला, बुढाले के खाने होला नि त। हामी आज धेरै चर्चित कलाकारहरूको साथमा यो होलीलाई सेलिब्रेसन गरिरहेका छौँ। रेडियो अडियो एउटा यस्तो प्लेटफर्म जसले नेपालका सबै हाँस्य व्यङ्ग्य कलाकारहरूलाई एकै ठाउँमा तपाईँहरूको अगाडि प्रस्तुत गर्छ र यहाँहरूले पनि हामीलाई माया दिनुभएको छ। धेरै धेरै धन्यवाद। हामीलाई साथ दिनुहुने टुबोर्गलाई पनि धन्यवाद। तपाईँ जहाँ भए पनि टुबोर्ग होली एडिसन आइरहेको छ। टुबोर्गको टुबोर्ग होली एडिसन बडो गजबको छ। यस्तो क्याप निकाल्न पनि सजिलो बनाएर देखाइदिनु भएको छ। त्यसै गरी एडी रिलिजले सम्पूर्ण हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गर्नुभएको छ। एडी रिलिजलाई धन्यवाद। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि, नेपालको सबैभन्दा बढी राजस्व तिरिरहेको ब्याङ्क एनआइसी एसियालाई धन्यवाद। त्यसै गरी अपोलो पेन्ट्सलाई पनि धन्यवाद। हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ वर्ल्ड लिङ्क, जसले आज फ्री वाइफाई उपलब्ध गराइदिएको छ यहाँहरूकै लागि।
ब्राडफोर्डलाई पनि धन्यवाद हाम्रो तर्फबाट। अन्य सम्पूर्ण यहाँ छर छिमेकीहरूलाई पनि धन्यवाद। ओमकार भवन र यो भवनमा रहनुभएका सम्पूर्ण संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी टक्राइरहेका छौँ, धन्यवाद सँगसँगै। अब यसपछि के हुन्छ त? सुमन कार्की सुका सुका यसो गरौँ। अब के हुन्छ त? अब के हुन्छ नै थाहा भएन के मलाई। यहाँ कोही भविष्य बताउन सक्ने मान्छे कोही हुनुहुन्छ? भविष्य बताउन सक्ने कोही व्यक्ति हुनुहुन्छ? पक्कै हुनुपर्ने, यसो गर्नुपर्ने भयो। हरिहर अधिकारीजीलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। हरिहरजी कता हुनुहुन्छ? हरिहरजी किन पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त पछि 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 हुन्छु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो यो मेरो, नभन यसलाई गफ, तिम्रो लागि छोड्न सक्छु दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
यो सब तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
एकचोटि जोरदार ताली हरिहर अधिकारीजीको लागि। गुरु, एउटा डेट हेर्नु पर्यो होइन, के छ कसो छ।
हजुर हजुर हजुर,
2075 साल चैत 15 गते,
2075 साल चैत 15 गते।
15 गते कस्तो छ यो?
शुभ छ।
शुभ छ?
हजुर शुभ छ।
शुभ मात्रै छ, यसमा लभ छ कि छैन?
शुभ भएपछि त लभ भइहाल्छ नि।
यस, शुभ भएपछि लभ भइहाल्छ। शुभ लभ चलचित्रको नायक पनि हुनुहुन्छ। धेरै समय चिना हेर्नुभयो शुभ लभमा पनि डाइरेक्टरले यस्तो सिन सम्झाउँदाखेरि पनि होइन, चिनामा लग्न के छ भन्ने रमाइलो। अनि चलचित्र शुभ लभ जनताले किन हेर्ने, जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्।
चलचित्र शुभ लभ को कथा जुन छ नि विषय, यो चाहिँ अहिलेसम्म पर्दामा नआएको कथा छ, नयाँ कथा छ र यसमा हाम्रो डिरेक्टर साहबले एउटा राम्रो मेकिङ गर्नुभएको छ।
हजुर,
त्यसमा तपाईँले पनि राम्रो गर्नुभएको छ एकदमै धेरै
अब ठिकै गरेको छ होला, अब हेरेपछि थाहा हुन्छ। मैले त डबिङमा हेर्दाखेरि राम्रै लागेको थियो।
हो, एकदम राम्रो। अनि हाम्रो हिरोइन क्रिस्टिन सूर्य थापादेखि लिएर हरेक हाम्रो आर्टिस्टहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
अनि तपाईँले ज्याकेट लाउन थाल्नु भएछ नि त आजभोलि। मैले एउटा डाइलग दिएको थिएँ होइन तपाईँलाई, स्वेटर लाएर ट्विटर चलाएर मात्र हुँदैन केटा, जमाना छ हराम, चलाउनुपर्छ इन्स्टाग्राम, सजिलैसँग इन्डियामा नै लगाउनुपर्छ जिन्स एन्ड ग्रन्ज
हजुर हजुर, त्यही भएर यो लगाएको।
भनेको त यस्तो लाउनु भएछ। ल मेरो कुरा पनि बिग्दो रहेछ, हो राजा भने राजा हो भन्छ नि। डाइरेक्टर साहबलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सन्तोष बाबु लोहनी, त्यसै गरी नायिका पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु सूर्य थापा। अब तपाईँ भन्दै हुनुहुन्थ्यो चलचित्रमा हेर्दाखेरि चाहिँ यसले दर्शकलाई हुक गर्ने, दर्शकहरूलाई चाहिँ सन्तुष्ट पार्ने आधारहरू के के छ?
त्यो चाहिँ अब हाम्रो डिरेक्टर साहबको काम पनि यति स्ट्रङ छ होइन, त्यो कामले गर्दा मुभी हेर्दाखेरि 10 मिनटमा नै हुक गरिदिन्छ। हामी चाहिँ एकदमै मुभी हेर्दा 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 मोनोटोनस लाग्ने, नराम्रो लाग्ने केही पनि छैन। प्लस ज्योतिषशास्त्रको विषयवस्तुलाई पनि एकदम उठाइएको छ। रोमान्टिक, कमेडी, एक्सन, एभ्रिथिङ सबै छ। अरू डाइरेक्टर साहबले पनि भन्नुहुन्छ। हजुर
र चलचित्रमा कलाकारहरू पनि ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली। सबैजनालाई होलीको शुभकामना।
अनि डाइरेक्टर साहब, कलाकार त तपाईँले सबै उस्तै उस्तै छान्नुभएको के हो यो स्टार कास्टमा तपाईँको? अब सरोज खनाल, राजाराम पौडेल दाई, राजा राजेन्द्र पोखरेल, म
हजुर हजुर, त्यही त है, कथाले मागेको, कथाले।
आफ्नो तारिफ पनि गरौँ, रविन्द्र झा प्रोड्युसर साहब पनि आउनु भएको छ, सरलाई स्वागत छ।
हो हो,
त्यसै गरी चाहिँ अनि प्रदीप बास्तोला, तपाईँको रोल सकियो, तपाईँ जान सक्नु।
हजुर, जान सक्नुहुन्छ होइन?
अनि
भनेपछि फिल्म बवाल हुनेवाला छ। चैत 15 गते शुभ लभ हेरेर फर्किनु हुने मान्छे धेरै टाइमपछि एउटा राम्रो फिल्म हेर्न पाउनुहुनेछ।
डाइरेक्टर साहब गुनासो मलाई कहाँ आयो भने नि, दुईटा दुईटा केटी रहेछ नि, एउटा त मेरो भागमा राखिदिएको भए हुन्थ्यो नि त।
कथाले मागेन नि त तपाईँको भागमा राख्नलाई, कथाले माग्नु पर्यो नि।
कथा अब प्रमोसनमा आइपुगेको छ। हरिहरजी माइक हातमा लिनुहोस् र तपाईँको चलचित्रकै डायलगमा यो प्रमोसनको बारेमा केही दिनुहोस् न त।
हजुर,
हजुर,
चलचित्र जस्तो अहिले 2 मिनटमा प्रमोसन सिध्याउनु पर्ने छ, के भन्नुहुन्छ यसलाई?
यदि साँचो मनले प्रमोसन गर्यो भने 2 मिनटको प्रमोसन पनि शुभ प्रमोसन हुन्छ। हजुर
र साँचो मनले गऱ्यो भने 2 मिनटको लभ पनि शुभ लभ हुन्छ। अब एउटा अन्तिम प्रश्न तपाईँलाई, what is sound?
हजुर, Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
यो त एकदम तीव्र गति हो, तीव्र गति जीवन त्यति भन्छ दुर्घटना हुन्छ। अलि बिस्तार भन्नु होला। What is sound?
Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको होइन, तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ भयो।
यो त एकदम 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 स्लो भयो। यस्तो हो भने त ढाडमा आएर पछाडिबाट अर्कोले दिन्छ। त्यो छिटो पनि होइन, जस्तो दाल भात तरकारी पस्किँदाखेरि पनि पस्किनु थपिदिनुहोस् भन्दाखेरि कुकरैले थप्ने त होइन नि त, ठिक्कको स्पिडमा। What is sound?
Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
हिरो एक्टिङ राम्रै गर्नुभएको छ, डान्स चाहिँ अलिकति।
डान्स के हो?
डान्स पनि राम्रो गर्नुभएको छ।
अनि हरिहरजीले फाइट चाहिँ राम्रो खेल्नु भएको छ होइन। म फेरि यस्तो टेक्निक भएको मान्छे हो नि, सिनमा उहाँ र मैले फाइट खेल्नुपर्ने थियो कि गर्मी हुन्छ भन्ने डर लागेर मैले परैबाट आन आन म उन्जेल डराउनु पर्दैन,
पोखरामा म हुन्जेलसम्म डराउनु पर्दैन भन्नुभएको छ, भन्दै भाग्नु भएको छ।
एक्लै फाइट खेलाइदिएको छु मैले पनि।
हजुर।
राम्रो काम गर्नुभएको छ, राम्रो होस्, शुभै शुभ होस्। शुभ लभलाई धेरै धेरै शुभकामना। तपाईँहरूको तर्फबाट पनि शुभकामना हो भने एकचोटि आवाज चाहियो।
हो।
र सूर्यजी केही बोल्नुहुन्छ, जनता जान्न चाहन्छन्। तपाईँको दाँत त एकदम राम्रो रहेछ नि।
धन्यवाद।
भाइ तपाईँ डेन्टिस्ट हो?
सायद म आफै डेन्टिस्ट भएर पनि होला। चैत्र 15 गते हाम्रो शुभ लभ मुभी रिलिज हुँदैछ। सबैजना प्लिज हलमा पाल्नु भएर हेर्नु होला अनि आफ्नो फिडब्याक दिनु होला। अनि को कसको दाँत बिग्रेको छ मेरो क्लिनिकमा पनि पाल्नु होला। एउटा क्लिनिक अलराइट डेन्टल क्लिनिक भनेर जावलाखेलमा छ, अनि अर्को चाहिँ स्माइल एक्सटेन्डर्स भनेर दवामागमा छ। सो यो शुभ लभको मात्र होइन, मेरो क्लिनिकको पनि प्रमोसन भयो है। Thank you, happy Holi.
Okay, director producer सरसँग अलिकति कुरा गरौँ होइन। अब प्रोड्युसर सर होइन, चलचित्र काठमाडौँमा सुटिङ, पोखरामा सुटिङ, हिमालमा सुटिङ, तराईमा सुटिङ, यो पैसा धेरै भएर तलाउने कोसिस हो कि के हो यो?
हजुर, यो दर्शकहरूलाई सबै ठाउँ देखाउँ भन्ने हिसाबले पनि हो, लोकेसन राम्रो तरिकाले दिउँ भनेर। तपाईँको एकै ठाउँमा सुटिङ सकेर दर्शकहरूलाई बोर गर्नुभन्दा नेपालभरि सबै नै नपुग्ने भएको दर्शकहरूलाई पनि चलचित्रले पुर्याइदिनेछ।
चलचित्रले पुर्याइदिनेछ।
फर्सी नेटवर्क हेर्नकै लागि।